यदि सही तरिकाले गर्नुभएको छ भने 60% बिजनेस पुरानो कस्टमरले तपाईँलाई दिन्छ। यो याद गर्नु, यो साँच्चै कुरा हो, it's fact. यो कुराहरू तपाईँले हामीले चाहिँ एउटा बुझ्नुपर्ने पार्टहरू भयो होइन। मैले तपाईँलाई खालि सेल्सको मैले क सिकाएको, तपाईँलाई क भने जुन चिज हामीले गरिराखेका छैनौँ, यही नै गरिराखेको छैनौँ। अब अब्जेक्सन ह्यान्डलिङतिर हामी गइसकेका छौँ। अहिले चाहिँ क्लास 9मा पुगेर मैले फेरि तपाईँलाई क्लास 4मा लिएर आए जस्तो भइरहेछ। तर यो इम्प्याक्टफुल, यसले इम्प्याक्ट गर्छ, यसले असर गर्छ है। सिम अर्को कुरा पार्टहरूमा तपाईँले याद गर्नुहोला, धेरै चिजहरू कम्युनिकेसनमा बोल्दाखेरि धेरै कुराहरू फरक पर्छ। टाइम कसरी लिने त्यो कुराहरूमा फरक पार्छ। तपाईँले अपोइन्टमेन्ट कसरी लिनुहुन्छ त्यो हिसाबमा फरक पार्छ। धेरै चिजहरू फरक पार्छ। यो धेरै चिजको विषयमा मैले आज भनिनँ, धेरै चिजको विषयमा मैले चाहिँ आज भनिनँ। म तपाईँलाई यति मात्र भने, पहिलो स्टेप नै हाम्रो मिस्टेक छ। मलाई लागेको कुरा यदि म गलत छु भने गलत हो तपाईँ भनिदिनुहोस्, होइन? यत्रो वर्ष त अब यति बिजनेस लिएर आइसक्यो बोलेरै, अब लेखेर यसले कहाँबाट आयो यो चावडा कपाल भएको मान्छेले भन्नु होला होइन? यो चाहिँ फ्याक्ट। तर यसले परिवर्तन लिएर आउनु जरुरी छ, परिवर्तन लिएर आउनु जरुरी छ। तपाईँले एप्रोच गर्ने तरिकामा फरक चाहिँ लिएर आउनुपर्छ। अर्को पार्टमा अघि हाम्रो तिलकजीले मलाई भनिरहनु भएको थियो सेल कसरी गर्ने। मेरो प्रश्न यहीँबाट सुरु छ कि हामी सेल यसरी गर्ने, यहाँबाट सुरु गर्ने हो। बोनस भन्ने बेलामा गलत तरिकाले तपाईँले भनिरहनु भएको छ भने आज बिजनेस हुन्छ, 5 वर्षपछि उसलाई रियालिटी थाहा हुन्छ, बदनाम को हुन्छ, संस्था मात्र हुँदैन, तपाईँ हामी सबैजना बदनाम हुन्छ। यो चिज परिवर्तन गर्नु पर्यो। त्यही कारण तपाईँले बोनस भन्ने बेलामा यो तरिकाले भन्नु पर्यो। यो भने कि तिनटै चिज भन्नु पर्यो, बढ्न पनि सक्छ, घट्न पनि सक्छ, यथावत हुन पनि सक्छ। बढ्दा यति हुन्छ, यथावत हुँदा यति हुन्छ, घट्दा यति हुन्छ। यो चिज तपाईँले चाहिँ सेयर गर्नुपर्छ। यो पार्टहरू भयो। अब मैले तपाईँलाई नै सोधेँ अब अर्को पार्ट, यो बाहेक तपाईँले हामी यहाँसम्म आएको छु, के चिजलाई मलाई यो चिज क्लियर हुन पायो भने, यो चिज क्लियर हुन पायो भने चाहिँ म काम गर्नलाई अति अगाडि बढ्नलाई मलाई सजिलो हुन्छ भने तपाईँलाई के लागेको छ? कुनै छ त्यस्तो चिज? म प्रयास गर्छु। तपाईँलाई त्यस्तो के चिज लागेको छ यो भइदिएको भए सजिलो हुन्थ्यो? तपाईँले भन्नुभयो भने म एउटा इक्जाम्पल दिन्छु। अघि हाम्रो दिपक सरले तपाईँलाई के चाइल्ड प्लानको विषयमा सेयर गर्नुभयो। मलाई सोध्नुहुन्छ भने रीलायन्स लाईफ इन्स्योरेन्स कम्पनीको सबभन्दा राम्रो plan child plan, no doubt. कुन अवस्थामा रीलायन्स लाईफ इन्स्योरेन्स कम्पनीको चाइल्ड प्लान सबभन्दा राम्रो हो? त्यो अवस्थामा जुन अवस्थामा इन्सुरेन्सको मेन कारण के हो? Risk coverage. Risk कभरेजको हिसाबमा is best one. Risk कभरेजको हिसाबमा तपाईँ मर्नुभयो भने तपाईँको छोराछोरीले यति पाउँछ, श्रीमतीले यति पाउँछ, यो भन्नको लागि दामी प्रडक्ट हो यो चाइल्ड प्लान। इन्सुरेन्सको ब्युटी नै यही हो नि त मुख्यतः। तर यदि तपाईँले यसरी भन्न थाल्नुभयो, तपाईँ बाँच्दाखेरि चाहिँ यो खालको अमाउन्ट आउँछ, त्यो कुन चाहिँ प्रडक्ट हो? चाइल्ड प्लान जसले सबभन्दा बढी बिक्री गर्छ, अन्यथा नलिनु होला, मेरो एक्सपिरियन्सको पार्टमा उहाँलाई सजिलो पाकेर पस्किसकेको खालि खानु मात्र आउने मान्छेहरूले चाहिँ चाइल्ड प्लानमा बढी फोकस गर्छ। त्यो इजी छ। इमोसन, आमा बुवालाई चाहिँ होइन बच्चा बच्चीको कुरा भन्दाखेरि इमोसनको कारणले गर्दाखेरि त्यो गरिराखेको छ, त्यहाँ ठिक छ चाइल्ड प्लानको केसमा। त तपाईँले चाइल्ड प्लानलाई सोच्नुहोस् है, चाइल्ड प्लानको काम के हो? चाइल्ड प्लानको काम के हो भन्दाखेरि बुवा र बच्चाको दुवैजनाको बिमा हुन्छ होइन, त्यसमा दुवैजनाको कभरेज हुन्छ। तपाईँ कुनै पनि आमा बुवा, हामी आमा बुवा हो नि, तपाईँको बच्चा मऱ्यो भने पैसा पाउँछ, त्यो पैसा लिनु मन लाग्छ? लाग्दैन। दुवैजनाको कभरेज भइरहेछ यहाँ, त लिनु मन लाग्छ? कुनै पनि आमा बुवालाई लिनु मन लाग्दैन। यसै भए चाइल्ड प्लान दिनु सट्टा तपाईँले लिमिटेड इन्डोमेन्ट प्लानमा कन्भर्ट गर्नुभयो। लिमिटेड इन्डोमेन्ट प्लानमा, चाइल्ड प्लानमा बुवाको मात्र के, बुवाको प्रपोजर बुवा नै बस्ने, यहाँ पनि बुवा नै बस्ने, त्यहाँ नोमिनीमा छोरा र श्रीमती राखिदिने, बच्चा र छोरी अथवा श्रीमती, छोरा छोरी छ भने छोरा र छोरी राखिदिने, छोरा छोरी श्रीमती पनि राख्न पाइन्छ, दुईटा छोरा र दुईटा छोरी छ भने दुईटा छोरा दुईटा छोरी श्रीमती त्यो पनि राख्न पाइन्छ।
तपाईँलाई थाहा छ बेनिफिसियरीमा जतिजना पनि राख्न पाइन्छ? थाहा छ? राख्न पाइन्छ। हकवाला मान्छे सबै जतिजना पनि राख्न पाइन्छ, एकैजना राख्नुपर्छ भन्ने छैन। मैले बिमा गर्दाखेरि, जस्तै इक्जाम्पल लागि मैले बिमा गर्दाखेरि मैले श्रीमती मात्र राखेँ, कदम कदाचित कुनै बेलामा मेरो श्रीमतीमा पाप आयो वनमा, होइन, पाप आउला के ठेगाना आज त भन्न सकिन्न, होइन। रामको बेलामा रामलाई त छोडेन, अब म कलियुगमा महाकलियुगमा त म को हुँ र, होइन। अनि पाप आउला, सपोज पाप आयो, मलाई सिद्ध्याइदियो, मैले थाहा पायो यसको त बुढाको त 1 करोडको इन्सुरेन्स छ, 1 करोड पाउँछ भन्ने हिसाबमा यो गर्न नसक्ला भन्ने के ग्यारेन्टी छ? अनि मैले पनि नगर्ला भन्ने पनि के ग्यारेन्टी छ र? एउटा इक्जाम्पल त मैले भनिराखेको। त त्यो अवस्थामा मैले बच्चाको पनि राखिरहेको छु, दुईजनाको राख्यो भने त्यो पैसा बाँडिन्छ। 50 लाख लागि त नमार्ला नि, होइन श्रीमतीले भने। एउटा इक्जाम्पल तपाईँलाई भनेको म यसै गरिकन तपाईँले नम्बर अफ बेनिफिसरी राख्न पाइन्छ। तपाईँलाई अझै जानकारी गराउँ, मेरो एउटा छोरी छ अरे, सपोज मेरो एउटा छोरी छ, एउटा छोरा छ, एउटा श्रीमती छ। एउटा श्रीमती छ भन्ने मैले श्रीमती एउटै राख्नु होइन, श्रीमती एउटा छ, साँच्चै पनि हो, त्यस्तो नआत्तिनु होइन। श्रीमती छ, एउटा छोरा छ, एउटा छोरी छ। मैले यदि तिनैजनाको नाम राखेँ बेनिफिसरीमा, नोमिनीमा तिनैजनाको नाम राखेँ भने के हुन्छ त भन्दाखेरि दामाशाहीले मलाई कदा कदाचित केही भइदियो, दामाशाहीले बाँडिदिन्छ, उसले बराबर बाँडिदिन्छ। 33.33%, 33.33%, 33.33% टोटलमा 100% बाँडिदिन्छ है। र मलाई के फिल भयो, छोरालाई 25%, श्रीमती के सरी छोरीलाई 25% र मेरो श्रीमतीलाई चाहिँ 50% भनेर पर्सेन्टेज खुलाएर तपाईँले राख्नुभयो भने उसले पछि पाउने बेलामा त्यही आधारमा पाउँछ। यो तपाईँलाई थाहा थियो?
थिएन सर, धेरैजना राख्न मिल्छ भन्ने।
खास आज 5 बजेपछि भन्ने कुरा थियो, तपाईँहरू छिटो हुन्छ भने अहिले भने होइन। भनेपछि यो चिज तपाईँले यो चिज जान्न जरुरी छ। यसले तपाईँलाई सेल गर्ने बेलामा, बिक्री गर्ने बेलामा यही पोइन्टले पनि कसैको मनलाई टच गर्न सक्नुहुन्छ है। म तपाईँलाई फेरि भन्छु, चाइल्ड प्लानको सट्टामा लिमिटेड इन्डोमेन्ट प्लानमा कन्भर्ट गर्दाखेरि के भने मैले चाइल्ड प्लानमा बुवा बस्यो प्रपोजर, अनि अर्को बेनिफिसियरीमा चाहिँ को बस्छ, आमा बसिरहेको हुन्छ र सिमिलर अमाउन्ट बच्चाको त्यसमा भइ नै गइहाल्छ। त लिमिटेड इन्डोमेन्ट प्लान तपाईँले चुज गर्नुभयो, त्यसमा बुवा नै प्रपोजर बस्ने, नोमिनीमा श्रीमती र बच्चा राख्यो भने कुरा त्यही होइन र, कभरेज त त्यही नै हुन्छ नि। यता पनि बुवाको मृत्यु पनि बच्चाले पनि पाउने हो, यो लिमिटेड इन्डोमेन्ट प्लानमा पनि बुवाको मृत्यु पनि पाउने त बच्चाले र श्रीमतीले नै हो नि, खालि कति अमाउन्टमा पाउने भन्ने कुरा मात्रै फरक हो नि। तर त एउटा चिज फरक छ, लिमिटेड इन्डोमेन्ट प्लानमा लाग्ने रकम लगानी कस्टमरको जति हुन्छ, चाइल्ड प्लानमा त्यही अमाउन्टको बिमा गर्दाखेरि, त्यही रिस्क कभरेज गर्दाखेरि चाइल्ड प्लानमा बढी खर्च हुन्छ। हिसाब गर्ने हो, देखाउँ तपाईँलाई। त्यसको लागि तपाईँले के गर्नु पर्यो, 20 वर्षको अवधि राख्नुहोस्, 8 इयर्सको पेइङ टर्म। तपाईँलाई थाहा छ लिमिटेड इन्डोमेन्ट प्लान 8 वर्ष तिर्ने, 20 वर्षको बिमा 8 वर्ष मात्र तिर्ने, अथवा 15 वर्षको बिमा 8 वर्ष मात्र तिर्ने। यो तपाईँले गर्नुभयो भने चाइल्ड प्लानभन्दा सस्तो, कस्टमरलाई सस्तो पर्छ, टोटल लगानीमा सस्तो पर्छ। तिर्ने बेलामा चाहिँ लिमिटेड इन्डोमेन्ट प्लानमा बढी तिरेको देखिन्छ पहिलो वर्ष 8 तिर्ने बेलासम्म, तर चाइल्ड प्लानमा के हुन्छ, कम देखिन्छ। त एउटा फरक छ, हामी एजेन्सी हौँ होइन, हामी कर्मचारी हौँ, हामीलाई प्रिमियम चाहिन्छ, तपाईँहरूलाई पनि प्रिमियम चाहिन्छ। तपाईँलाई 10वटा चाइल्ड प्लान गरेर 5 लाख रुपियाँ पुग्ने ठाउँमा यहाँ 7वटा लिमिटेड इन्डोमेन्ट प्लान, 6वटा लिमिटेड इन्डोमेन्ट प्लान बिक्री गरेर तपाईँको 5 लाख रुपियाँ पुग्छ। बेनिफिट कस्टमरलाई पनि छ, रिटर्न लगानी भर्सेस रिटर्न त्यहाँ बढी छ होइन, त्यहाँ बढी छ र तपाईँलाई पनि फाइदा छ। यसको कमिसन स्ट्रक्चरमा फरक पर्छ, एजेन्सी म्यानेजर बन्नलाई सजिलो हुन्छ, एमडिआरटी बन्नलाई सजिलो हुन्छ, ब्रान्च कम्पनीलाई प्रिमियम अगाडि नै आउँछ, इन्भेस्टमेन्ट हामीले राम्रोसित गर्न पाइन्छ। अहिलेको समयमा इन्भेस्टमेन्ट गर्न पायो भने ब्याङ्कले ब्याज बढी दिइराखेको छ, हामी त्यो ठाउँमा लगानी गर्न पाइन्छ, सबैजनालाई बेनिफिट हुन्छ। तर हामी के गर्छौँ, चाइल्ड प्लानमा फोकस गर्छौँ। किन? चाइल्ड प्लान सजिलो छ।
चाइल्ड प्लान सजिलो छ, अलिकति गाह्रो गरौँ त, अलिकति गाह्रो गरौँ त। लिमिटेड इन्डोमेन्ट प्लान मलाई सोध्नुहुन्छ भने सबभन्दा best plan limited endowment plan. फेरि यसको अर्थ यो होइन कि हर कसैलाई लिमिटेड इन्डोमेन्ट प्लान मात्रै।